दर्शकवृन्द, हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको फिल्म अभिमन्यु च्याप्टर 1 ले बक्स अफिसमा आज दोस्रो दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको first day early estimate box office collection prediction, साथै आज दोस्रो दिनको अकुपेन्सी, एडभान्स बुकिङ र सोज काउन्ट, साथै early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, पटक पटक प्रदर्शन मिति हेरफेर भइसके पश्चात हिजोबाट फाइनली देशव्यापी रूपमा प्रदर्शनमा आएको फिल्म हो अभिमन्यु। सस्पेन्स थ्रिलर जनरमा आधारित फिल्मले पहिलो दिनदेखि नै दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। सुशान्त गौतमको डेब्यू निर्देशनमा मुकेश खनालको लेखन रहेको यो फिल्मलाई पूर्णबहादुरको सारङ्गी निर्माण कम्पनी सेभेन सिज सिनेमाले निर्माण गरेको हो। फिल्ममा कामेश्वर चौरासिया, गौमाया गुरुङ, लक्ष्मी बर्देवा, सरिता गिरी, प्रकाश दाहाल, किरण श्रेष्ठ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको छ। शरद महतोले खिचेको फिल्मलाई सुरेन्द्र पौडेल र मदन घिमिरेले सम्पादन गरेका हुन्। फिल्ममा विनोद पौडेल र गुन्जन गिरी निर्माताका रूपमा छन् भने सहनिर्मातामा रमेश चौलागाई र हरि श्रेष्ठ छन्। यो फिल्मले बक्स अफिसमा हिजो पहिलो दिन लगभग 5 देखि 8 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। हिजो पहिलो दिन देशभरको मल्टिप्लेक्समा लगभग 74वटा सो प्राप्त गरेको थियो भने यसबाहेक सिङ्गल स्क्रिनमा पनि गरेर फिल्मले लगभग 80 देखि 90 सो प्राप्त गरेको थियो। तर आजबाट फेरि एक बलिउड चलचित्र धुरन्धर प्रदर्शनमा आइसके पश्चात यो फिल्मको सोजहरू केही कम भएको छ। आज देशभरको मल्टिप्लेक्समा फिल्मले 62वटा सो प्राप्त गरेको छ। फिल्मले बिहानी सो, दिउँसो र इभिनिङ सोमा भने सोज प्राप्त गरेको छ भने नाइट सोमा भने फिल्मले लगभग त सो प्राप्त गरेको छैन भन्दा पनि फरक नपर्ला। हुन त नेपालमा जहिले पनि विदेशी फिल्महरूले चाहिँ कुनै पनि परीक्षा दिनु नपर्ने, तर नेपाली फिल्मले चाहिँ परीक्षामा पास भए मात्र सो धेरै पाउने चलन रहेको छ। दर्शक महानुभावहरू, चलचित्र अभिमन्युले राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ, तर आज धुरन्धरलाई दमदार सोच दिएका छन्। त्यसै कारणले यो फिल्मले मर्निङको सोमा 15 देखि 20% द्वारा सुरुवात गर्यो भने दिउँसो आइसके पश्चात 30% भन्दा माथि र इभिनिङ सोमा पनि फिल्मले प्राप्त गरेको सोमा लगभग 40 देखि 50% को अकुपेन्सी लिन सक्छ र आज बक्स अफिसमा 3 देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। फिल्मले बक्स अफिसमा वाकिङ अडियन्सहरू तान्न सक्यो भने फिल्मको कमाई अझै बढी पनि आउन सक्छ। धुरन्धरको नेगेटिभ रिभ्यू आइदियो भने त्यसको सरासर फाइदा अहिले परान र अभिमन्युलाई नै पुग्नेछ। दर्शक महानुभावहरू, हजुरहरूले यो फिल्म हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।